अलिकति
पीडा त त्यस्तै छ। मैले अब नेपालमा म रोजगारी पाउँदैन, गाउँबाट पनि म त्यस्तै बिचिल्ली छु, कुनै गाउँमा पाउने राहत पनि पाउँदैन। गाउँमा कोही जुनै कोही विकास आयो भने पनि हामीले सर्वदान गर्नुपर्छ, उनको खाने ढेडी हामीलाई मिल्दैन।
श्रमदान तपाईहरुले निशुल्क गर्नु पर्यो श्रमदान।
सर्वदानमा हामीले काम गर्ने, निःशुल्क अर्नु पर्यो। हेर्नुहोस्, जस्तै 10 दिन काम गऱ्यौँ भने हामीले 5 दिन छुट अर्नु पर्यो, 5 दिनको पाउनु पर्यो।
यहाँ नागरिकता पाउनु भएको छैन, नाम के हो तपाईँको भन्नुहोस् त?
नै मेरो देवीराम तिमिल्सिना हो।
देवीराम तिमिल्सिना।
हजुर,
किन पाउनु भएन नागरिकता?
सानैमा चाहिँ आमा बुवाहरू बिति जानुभयो। बिति चाहिँ हामी सानैमा मुले पऱ्यौँ। मुले परेपछि हामीलाई सम्हाल्नेवाला कोही पनि फेला परेनन्। हामीहरू त्यस्तै हुर्क्यौँ फुर्क्यौँ। अब फुर्किसकेपछि अब ठुला भयौँ, आफ्नो विवाह गऱ्यौँ। विवाह गरेपछि बालबच्चाहरू भए। अब नागरिकताको कोसिस गरेँ मैले। नागरिकता कोसिस गर्दाखेरि सुर्खेत पनि त्यति पहल राखेँ मैले। सुर्खेतमा दत्ते बराल भन्ने थिए, तिनी माओवादीका नेता थिए, वडा अध्यक्ष। उनीसँग पनि मैले पहल गरेँ।
दर्शकवृन्द, 3 पुस्तादेखि नागरिकता विहीन भएको यो 9 जनाको परिवार अन्ततः हामीलाई खोज्दै खोज्दै आइपुगेको छ। दर्शकवृन्द, सुर्खेत जिल्ला बराताल गाउँपालिका वार्ड नम्बर 3 मा बसोबास गर्ने यो परिवार त्यो डाँडामा उहाँहरू चाहिँ त्यो डाँडामा बस्नुहुन्छ। आज करिबन उहाँहरू चाहिँ 4 घन्टाको पैदल यात्रा गरिसके पश्चात अन्ततः यो चिसापानीमा उहाँहरू हामीसँग भेटिनु भएको छ। 3 पुस्तादेखि नागरिकता विहीन, जो चाहिँ नेपालकै नागरिक हो, तर उहाँलाई नागरिक कसरी भन्ने त, उहाँलाई यो राज्यले नागरिकता नदिँदा अनागरिक बनाइदिएको छ। यो 3 पुस्तादेखि नागरिकता नहुँदाको पीडा खेपिरहेका बुवा हुनुहुन्छ। उहाँलाई आफ्नो उमेर समेत थाहा छैन कति हो भनेर। उहाँहरू पहिले त दैलेखबाट बसाइ सरेर बराताल गाउँपालिका वार्ड नम्बर 3 मा आएर बसोबास गर्नुभयो, जहाँ बर्दियाको राष्ट्रिय निकुञ्ज हुँदै घर जानुपर्छ। यति समस्या लिएर आउनु भएको छ उहाँ निकै टाढाबाट। उहाँको समस्या हामी जस्ताको त्यस्तै यहाँ समक्ष राख्नेछौँ। बुवा नमस्ते।
नमस्कार।
नागरिकता पाउनु भएको छैन, नाम के हो तपाईँको भन्नुहोस् त?
नै मेरो देवीराम तिमिल्सिना हो।
देवीराम तिमिल्सिना।
हजुर,
किन पाउनु भएन नागरिकता?
सानैमा चाहिँ आमा बुवाहरू बिति जानुभयो। बिति चाहिँ हामी सानैमा मुले पऱ्यौँ। मुले परेपछि हामीलाई सम्हाल्नेवाला कोही पनि फेला परेनन्। हामीहरू त्यस्तै हुर्क्यौँ फुर्क्यौँ। अब फुर्किसकेपछि अब ठुला भयौँ, आफ्नो विवाह गऱ्यौँ। विवाह गरेपछि बालबच्चाहरू भए। अब नागरिकताको कोसिस गरेँ मैले। नागरिकता कोसिस गर्दाखेरि सुर्खेत पनि त्यति पहल राखेँ मैले। सुर्खेतमा दत्ते बराल भन्ने थिए, तिनी माओवादीका नेता थिए, वडा अध्यक्ष। उनीसँग पनि मैले पहल गरेँ। तर उहाँले हजुर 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 तर उहाँले के गर्नुभयो, पहिला बनाउँछु भन्नुभयो, त्यहाँबाट वडा कार्यालयबाट पनि सब चिज अब सुपारी सब निकालिदिनु भयो।
धेरै ठाउँ धाउनु पर्यो, धेरै दुःख गर्नु पर्यो है।
लास्ट उहाँले पैसा खोज्नु भयो रहेछ, मसँग पैसा भएन। एउटा आँखो म देख्दैन, एउटा आँखो पनि राम्रोसँग म देख्दैन, अनि म पैसा कमाइ अरू नसक्ने त्यो स्थितिले गर्दा मैले पैसा दिन सकिनँ। उहाँले फेरि पछाडि उहाँ सिडिओ कार्यालयमा जानुभयो र सिडिओले बोलाएर उहाँ नागरिकता तपाईँले शनाखत गर्दा उहाँको नागरिकता बन्छ भन्नुभयो। उहाँले मनाइ गर्नुभयो, किन मैले पैसा दिनु।
कसले गर्नुभयो मनायो? वडा अध्यक्षले?
वडा अध्यक्ष गाउँपालिका त्यो यहाँ सुर्खेतको दत्ते बराल भन्छन् उनी। अहिले उनले हारिहाले, माओवादीका नेता थिए तिनी, अहिले उनले हारे अर्का छन्।
हजुर हजुर।
अनि त्यहाँबाट फेरि त्यहाँको सिडिओ कार्यालयले मलाई चाहिँ नै चिठी लेखेर दैलेख पठायो। दैलेख पठाउने बेला दैलेखबाट फेरि दैलेख पुगेँ, दुल्लुक भन्ने ठाउँमा पुगेँ। दुल्लुकबाट फेरि अझ चिठी लेखेर राखममा पठायो।
तपाईँको जन्म दैलेखमै भयो कि यतै सुर्खेतमा?
नै दैलेखमै भयो मेरो जन्म, दैलेखमै भएको।
दैलेखमै भयो है।
म सानैमा त्यहाँबाट हिँडेको हेर्नुहोस्, सानैमा लगभग 15-16 वर्षमा म हिँडिहालेँ। पहिला सानैमा मुले पर्दाखेरि केही दिन म दिदीहरूको घरमा बसेँ। त्यहाँबाट पछाडि चाहिँ कसो त्यो एउटा भाट भन्ने थियो, त्यसको गाई गोठाला गरेर मैले त्यस्तरी जीवन गरेँ, मैले आफ्नो ऊ गरेँ। त्यहाँबाट भएपछि दैलेख गइयो, दैलेख गएपछि राखममा गइयो। राखममा गइसकेपछि त्यहाँ चाहिँ कसको छोरा हो, क्या हो, कसो हो भन्ने बेला चाहिँ तुलाराम पाध्यको नाति, बालाराम पाध्यको चाहिँ
छोरा।
छोरा हो यो भनेर भने। अब भन्न त भने, तर उनीहरूले मलाई त जान त छन्, उनले मलाई हेर्न चाहँदैनन्, दृष्टि नै नजरले हेर्छन्, अब आयो भने भाग खोज्छ भन्छन्। अब भनिसकेपछि उनीहरूले हेर्न चाहेन। पछि चाहिँ नै उहीँको चाहिँ नै पुलिस, तिलेबाटाको पुलिस गएर त्यो पूर्ण तिमिल्सिनालाई समातेर पछि चाहिँ त्यससँग नाता प्रमाणित बनाएर त्यहाँबाट फेरि दैलेख लगे हेर्नुहोस्।
नाता प्रमाणित हुँदा पनि नागरिकता पाउन अझै सकस छ भनौँ।
हजुर, त्यहाँ गएपछि मलाई दुल्लुक लगे। दुल्लुक लगिसकेपछि मेयरजीले के गर्नुभयो, तपाईँ यहाँ बस्नुहोस्, म चाहिँ दैलेख जान्छु, तपाईँ यहाँ बस्नु होला, खानापिनाको लागि तपाईँलाई बन्दोबस्त यहाँ मिल्छ भन्नुभयो। म त्यहाँ 7-8 दिनसम्म बसेँ त्यो होटलमा। होटलमा बसिसकेपछि गिरिजाप्रसाद तिमुल सेना गएर के गर्यो भने ऊ मेयर आएको थिएन, पर्सि जस्तो मेयर आउने आज जस्तो त्यो पुग्यो र उसले के गर्यो भने चाहिँ गिरिजाप्रसाद तिमुल सेनाले तपाईँलाई नागरिकता बन्छ, नागरिकता मिल्छ, हामी यो नागरिकता बनाउने भनेको तपाईँलाई चाहिँ नागरिकता मिल्छ भन्नुभयो। अनि मसँग के कुराहरू पछि अंशमा हाफ दाबी कुनै चिज पनि गर्न पाउनु हुने छैन भनेर कागज दिनुहोस् भनेर मैले कागज गरेँ।
कागज गर्नुभयो।
मैले उस बेला के भने उहाँको वकिल साहबलाई के भन्यो भने मलाई एउटा कागज दिनुपर्छ, हजुरले एउटा कागज लैजानुहोस्, एउटा कागज मलाई दिनुहोस्। उहाँले के भन्यो, तपाईँलाई कागज पर्दैन, उहाँले लगे भइहाल्छ भनेर भन्नुभयो। भन्ने बेला चाहिँ उहाँले चाहिँ कागज लगेर त्यहीँबाट सफाइ होइजानु भयो।
हेर्नुहोस् त दर्शकबिन, अन्ततः नागरिकताबाट पनि वञ्चित गरायो यो राज्यले। त्यस्तै घर परिवारले अंशमा हकदाबी गर्छ भनेर अंश मार्ने पनि काम गर्यो। कति दुःखदायी पीडादायी कहानी छ हेर्नुहोस् त। अनि अरू के भयो बुवा, कति हुनुहुन्छ परिवारमा?
त्यहाँ परिवारमा हामी 9 जना परिवार छौँ।
9 जना परिवारमा कसैको जन्म दर्ता नागरिकता बनेकै छैन।
नाइ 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 नाइ, कसैको पनि छैन, कसैको पनि छैन।
यो नागरिकता नबन्दाको पीडा के हुँदो रहेछ भन्नुहोस् त अलिकति।
अब पीडा त त्यस्तै छ। मैले अब नेपालमा म रोजगारी पाउँदैन, गाउँबाट पनि म त्यस्तै बिचिल्ले छु, कुनै गाउँमा पाउने राहत पनि पाउँदैन। गाउँमा कोही जुनै कोही विकास आयो भने पनि हामीले सर्वदान गर्नुपर्छ, उनको खाने ढेडी हामीलाई मिल्दैन।
श्रमदान तपाईँहरूले निःशुल्क गर्नु पर्यो श्रमदान।
सर्वदानमा हामीले काम गर्ने निःशुल्क अर्नु पर्यो। हेर्नुहोस्, जस्तै 10 दिन काम गऱ्यौँ भने हामीले 5 दिन छुट अर्नु पर्यो, 5 दिनको पाउनु पर्यो।
यहाँसम्म आउनलाई कति समय लाग्यो गाउँबाट?
हामीलाई 4 घन्टा लाग्छ माथिबाट आउन यहाँ।
4 घन्टा। अब फेरि ट्याक्कै 4 घन्टा जानलाई बाटो पनि छैन,
हजुर, 4 घन्टा जानलाई लाग्छ, बाटो पनि छैन,
त्यत्तिकै बाघको डर छ है।
बाघको डर छ, भालुको डर छ, लोटिनाको डर छ, सब चिजको डर छ।
अरूले बाघले मारेपछि पैसा दिन्छन्, तर हामीलाई बाघले बाख्रा साख्रा मार्दा
अब यो जस्तो आरक्षभित्र बसोबास गर्नु भएको छ, तपाईँको नाममा सम्पत्ति पनि छैन।
नै
जस्तो लाल पूर्जावालालाई क्षतिपूर्ति दिने गरिन्छ, जस्तो वन्यजन्तुहरूले चाहिँ क्षति पुर्यायो भने तपाईँको जमिनमा कुनै पनि फसल उत्पादन भयो भने त्यो वन्यजन्तुले क्षति पुर्याइदियो भने पाउनुहुन्छ क्षतिपूर्ति?
हजुर हजुर, त्यो लाल पूर्जावालालाई मिल्छ। नाइ नाइ, मलाई कुनै केही चिज मिल्दै मिल्दैन। मलाई बाख्रो मारे मिल्दैन, गोरु मारे मिल्दैन, तपाईँको कुकुर मारे मिल्दैन, मान्छे मारे पनि मिल्दैन त अरू बालीको त कुरै छोडिदिनुहोस्।
खाता खोल्नु भएको छ?
न के को खाता खोल्ने, मसँग केही कुनै आधारै छैन कहाँबाट खाता खोल्नु।
तपाईँ भारत जान्छु आउँछु कमाउँछु भारतमै गएर भन्नुभएको छ, भारत जाँदा पनि नागरिकता खोज्छ बुवा है?
मलाई भारत जाँदा नागरिकता त खोज्छ। मेरो के छ भन्नु, टोयलेट कार्ड बनाएको थियो पहिला, त्यो टोयलेट कार्ड मैले यता त तपाईँको नेपालमा त त्यति परेसानी गर्दैन, भारत नागिसक्यो भनेपछि परेसानी अर्थ त्यो टोयलेट कार्ड देखाएँ भने बल्ल म उता छिर्न पाउँछु, आउने बेला त्यो देखाएँ भने म यता छिर्न पाउँछु।
टोयलेट कार्ड
त्यही टोयलेट कार्डको आधारमा म हिँड्छु। अब केटा बच्चाहरू गयो भने चाहिँ अरू कोही साथीभाइको उसमा
हामी त जानै पाउँछौँ।
नागरिकतामा
यिनीहरू नागरिकतामा यिनीहरू आउन पाउँछन्, जान पाउँछन्, एक्लै दुक्लै जान सक्दैन।
3वटा छोरी 2वटा छोरा, 2टा छोरीको विवाह भइसक्यो।
हजुर छोरा, हजुर
अनि विवाहित छोरीहरूको नागरिकता बनाएको छ कि छैन?
उनको पनि बनिया छैन, उनीहरूको उही छैन, तपाईँको जन्म दर्तै छैन, कहाँबाट बन्नु।
जन्म दर्ता छैन।
हजुर
जस्तो नानीहरू छन् नि, जस्तो जन्म दर्तै नहुँदाखेरि पढाइबाट पनि वञ्चित भइरहेका छन्।
वञ्चित भइराखेर अब सक्दैन, अब कुनै हालतमा सक्दैन। पैसा लगाएर पैसा दिएर एउटा छोरीलाई बडा मुस्किलले 10मा उतारेँ, यो छोरीलाई 8मा उतारेँ, अब सक्दैन। यिनी पढ्ने त चाहना छ, अब नागरिकता ऊ माग्यो, जन्मदर्ता माग्छन्, नागरिकता माग्छन्, अब मागेपछि छैन, कहाँबाट दिने? पढाइमा त्यस्तै वञ्चित हुनुपर्ने भयो।
यो नागरिकताको लागि धेरै ठक्कर खानु पर्यो, सङ्घर्ष गर्नु पर्यो है बुवा, कहाँ कहाँ धाउनु पर्यो भन्नुहोस् त?
हजुर हजुर, अरे म नजाएको सुर्खेत तपाईँको सुर्खेत तपाईँको 2 महिना त म सुर्खेत धाएँ हेर्नुहोस्, तपाईँको 2 महिना म दैलेख धाएँ हेर्नुहोस्, घरै नआएर हेर्नुहोस्। कोही दिनमा भोको पेट पनि हिँड्ने हो, कोही दिनमा मागेर खाएर पनि हिँड्ने हो, कोही दिनमा जङ्गलमा पनि सुत्यो हेर्नुहोस्। यी दुःख र वेदना सोध्ने हो भने त कुनै पनि छैन हेर्नुहोस्। एक आँखाको दुःख छ, एक भएन भनेर गरिबको दुःख छ, एक भएन भनेर दृष्टिविहीन, एउटा आँखो यो पटक्कै देख्दैन, यो पनि राम्रोसँग देख्दैन।
दृष्टिविहीन हुनुहुन्छ, एक आँखाले देख्नुहुन्न है?
म टाढा मान्छे, म चिन्दैन बाबु, नजिकै हजुरहरूलाई चिन्नुलाई म टाढाबाट म चिन्न सक्दैन।
हजुर। अब यो पहिलो पुस्ता जो दुई पुस्ताले चाहिँ जुन गल्ती गर्यो त्यो गल्ती तपाईँ दोहोऱ्याउन चाहनुहुन्न।
नाइ
तपाईँको सन्तान हुर्किराखेको सन्तान चाहिँ अनागरिक भएर बाँचोस् भन्ने चाहनुहुन्न तपाईँ चाहिँ?
नाइ नाइ, अब मेरो त भविष्य बिग्रियो बिग्रियो, मेरो छोरा नातिको पनि भविष्य बिग्रिन आँट्यो नि त सर।
हजुर।
अहिले हजुरहरू भेटिनु भयो, एउटा देउता भेटिया चाहिँ भयो, अहिले भगवान् हजुरहरू भेटिया जस्तो भयो। अहिले तपाईँले बनाउनु भयो भने त मेरो आमा कहाँ छन्, मेरा बुवा कहाँ छन्, मेरो आमा भन्यो भने तपाईँ हुनुभयो, मेरो बुवा भन्यो भने तपाईँ हुनुभयो, कोही मेरो औँसियार भन्यो भने तपाईँ हुनुभयो, अरू त मेरो कोही पनि छैन। अब गाउँमा यस्तो कुरा गर्ने हो भने ए तँ त यहाँ नेपालको नागरिकै होइन, तँ त कुनै केही गर्न सक्दैनस्, तेरो के छ र समाजले भन्छ।
समाजले पनि अपहेलना गर्छ।
अब काहीँ चाहिँ केही अब छुटो मुटो काहीँ सानोतिनो झगडा भयो भने साले तँलाई त तेरो के छ र आधार, यहाँबाट खेदाउन पनि सक्छौँ, साले लतक पनि पाउन सक्छौँ। त्यो पनि सहेर हामीहरूले गिल्लिना सहेर पनि बस्नु परेको छ। जाने हो त कहाँ जाने हो? भारतमा जाने हो, भारतमा बस्न मिलेन, नेपालकै नागरिक। अब नेपालमै
नेपालको नागरिक भारतमा गएर बस्न नि मुस्किल।
मुस्किल, अब नेपालमै बस्न पनि मुस्किल, अब जाने कहाँ त हामीले?
भाइले के भन्नुहुन्छ, यो नागरिकता छैन, परिवारकै नागरिकता छैन, यो नागरिकता नहुनुको पीडा कस्तो हुँदो रहेछ?
लास्टै गाह्रो हुन्छ, लास्टै गाह्रो हुन्छ।
कहाँ कहाँ धाउनु भयो?
लास्टै गइयो सुर्खेततिर, दैलेखतिर, बहुत गरियो, बहुत गरियो, अरू कसैले केही पनि गर्दैनन्। अब नेताहरूलाई पनि गरियो, आफ्नै उसलाई पनि गरियो, पैसा पनि खाए तर बनाइदिएनन्।
पैसा पनि खाए है?
हजुर, त्यही भयो होला
कति खाए?
अब उनीहरूले खायो भनेर त के भन्ने, तर माग्न त मागेका हुन्, तर
एक दुई माग्यो,
1-2 लाख, 1-2 लाख खाए है?
आफूले हिसाब गयो, हिँड्दा डुल्दा खाइयो, त्यति
माग्यो भयो। अब के गर्ने, इन्डिया जाँदा पनि त्यस्तै छ। मेरो छोरी पनि पढाउन हालेको, अहिले मेरो छोरीको पनि खोजिरहेको छ, घरमै बसिरहेको छ। के गर्ने, नागरिकता छैन,
अब के भन्नुहुन्छ त यो राज्यका निकायहरूलाई जसले चाहिँ तपाईँहरूलाई अनागरिक भएर बाँच्न बाध्य बनाइरहेको छ, के भन्नुहुन्छ?
के गर्ने, के गर्ने, नागरिकता बनाइदिनु पर्यो, सबभन्दा ठुलो त्यही हो, अरू केही चाहिएन।
बनाइदिनु पर्यो।
सबभन्दा नागरिकता भइदिए त्यही ठुलो हुन्थ्यो हो, बनाउन सक्यो भइदिए